महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार, हजुरहरूलाई स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा। सदा झैँ उपस्थित भएको छु प्रस्तोता ज्योतिषी म श्रवण कुमार। हजुरहरूलाई आजको राषिफल लिएर उपस्थित भएको छु। हजुरहरूलाई आजको राषिफल हामी दुई श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ, तिथि, बार, नक्षत्र, योग, करणको जानकारी दिनेछौँ र दोस्रो श्रृङ्खलामा आजको मेष राषीदेखि मीन राशीसम्मको आजको राषिफल हजुरहरूलाई जानकारी दिनेछौँ। त्यसैगरी हजुरहरूलाई आजको राषिफल जान्नुभन्दा आजको पहिली पञ्चाङ्ग जानौँ। आजको पञ्चाङ्ग रहेको छ 2081 साल असार 5 गते, तदनुसार 2024 जुन 19 तारिक, शाक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, रवि उत्तरायण, ग्रीष्म ऋतु, बुधबार, ज्येष्ठ शुक्ल पक्ष द्वादशी तिथि बिहानको 5 बजेर 57 मिनटसम्म, त्यसपछि त्रयोदशी तिथि लाग्नेछ। विशाखा नक्षत्र बेलुकाको 4 बजेर 43 मिनटसम्म, त्यसपछि अनुराधा नक्षत्र लाग्नेछ। सिद्धि योग बेलुकाको 9 बजेर 12 मिनटसम्म, त्यसपछि साध्य योग लाग्नेछ। बालवकरण बिहानको 5 बजेर 57 मिनटसम्म, त्यसपछि कौलवकरण लाग्नेछ। चन्द्रमा तुला राशिमा रहेका छन्। आनन्दादि योगमा धाता योग परेको छ। आज सूर्योदय बिहानको 5 बजेर 10 मिनटमा रह्यो भने सूर्यास्त बेलुकाको 7 बजे रहनेछ। त्यसैगरी हजुरहरूलाई आजको काल बेला राहु कालको समयको कुरा गर्दाखेरि बिहानको 12 बजेर 6 मिनटदेखि 1 बजेर 50 मिनटसम्म राहु काल रहेको छ। बिहानको 6 बजेर 53 मिनटदेखि 8 बजेर 37 मिनटसम्म यमघण्टक काल रहेको छ। बिहानको 10 बजेर 22 मिनटदेखि 12 बजेर 6 मिनटसम्म गुलिक काल रहेको छ। बिहानको 11 बजेर 38 मिनटदेखि 12 बजेर 33 मिनटसम्म अभिजित मुहुर्त रहेको छ। हजुरहरूले कुनै पनि ठाउँको यात्रा गर्नु परेमा, कुनै नयाँ काम सुरुवात गर्नु परेमा अभिजित मुहुर्तलाई लिएर हजुरहरूले काम सुरु गर्न सक्नुहुनेछ। त्यसैगरी हजुरहरूलाई आजको काल बेला शुभ बेलाको कुरा गर्दाखेरि बिहानको 5 बजेर 9 मिनटदेखि 6 बजेर 53 मिनटसम्म लाभ बेला रहेको छ। 6 बजेर 53 मिनटदेखि 8 बजेर 37 मिनटसम्म अमृत बेला रहेको छ। 8 बजेर 37 मिनटदेखि 10 बजेर 22 मिनटसम्म काल बेला रहेको छ। 10 बजेर 22 मिनटदेखि 12 बजेर 6 मिनटसम्म शुभ बेला रहेको छ। 12 बजेर 6 मिनटदेखि 1 बजेर 50 मिनटसम्म रोग बेला रहेको छ। 1 बजेर 50 मिनटदेखि 3 बजेर 34 मिनटसम्म उद्योग बेला रहेको छ। 3 बजेर 34 मिनटदेखि 5 बजेर 19 मिनटसम्म चर बेला रहेको छ। 5 बजेर 19 मिनटदेखि 7 बजेर 3 मिनटसम्म लाभ बेला रहेको छ। हजुरहरूले कुनै ठाउँको यात्रा गर्नु परेमा, हजुरहरूले नयाँ कामको सुरुवात गर्नु परेमा, कुनै ठाउँको हजुरहरूले व्यावसायिक क्षेत्रमा लाग्दै हुनुहुन्छ र व्यावसायिकको कन्ट्याक्टहरू लिनुपर्ने छ भनेदेखि हजुरहरूले शुभ बेला, अमृत बेला, लाभ बेलालाई लिएर हजुरहरूले काम गर्न सक्नुहुनेछ र हजुरहरूको कामले पूर्णता पाउने हजुरहरूलाई ज्योतिष शास्त्रको माध्यमबाट हजुरहरूलाई जानकारी गराउँदछौँ। त्यसैगरी हजुरहरूलाई आजको पञ्चाङ्ग पश्चात
एरिस मेष राशि,
मेष राशि भएका जातकहरूको लागि धन लाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला।
टरस वृष राशि,
वृष राशि। वृष राशि भएका जातकहरूको लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यमा लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ, विचार गर्नुहोला।
जेमिनाई मिथुन राशि,
मिथुन राशि भएका जातकहरूको लागि पढाइमा साथ, प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। व्यावसायिक क्षेत्रहरूमा राम्रो सफलता प्राप्त होला।
क्यान्सर कर्कट राशि,
कर्कट राशि भएका जातकहरूको लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला।
लियो सिंह राशि,
सिंह राशि भएका जातकहरूको लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको यात्रा हुन सक्छ।
भर्गो कन्या राशि,
कन्या राशि भएका जातकहरूको लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छन्। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त हुन सक्छ। साथै धन लाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त हुन सक्छ।
लिब्रा तुला राशि,
तुला राशि भएका जातकहरूको लागि गोचरमा चन्द्रमा तपाईको लग्नमाथि भएको हुनाले उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको लग्नमाथि आएको छ। तपाईको यात्राहरू सुखद यात्राहरू हुन सक्छ। साथीभाइसँगको उक्त अवधिभरि मिठो मसिनोहरू हजुरको भोजनहरू प्राप्त हुन सक्छ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि भएका जातकहरूको लागि तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको समयमा कार्य आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। हजुर सतर्क रहनुहोला।
सेजिटेरियस धनु राशि,
धनुराशि भएका जातकहरूको लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धन लाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ। सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ।
क्याप्रिकन मकर राशि,
मकर राशि भएका जातकहरूको लागि कार्यसिद्धि होला। मान सम्मान वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यमा तारिफ हुन सक्छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि भएका जातकहरूको लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावमा गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफलता रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएको हरेक यात्राहरू पूर्ण सफल रहनेछ। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाको लागि उत्तम समय रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि भएका जातकहरूको लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहनेछ। विचार गर्नुहोला। धन्यवाद। हजुरले श्रावणी ज्योतिष युट्युब च्यानलमा आजको राषिफल हेर्दै हुनुहुन्छ। हजुरले राषिफल कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हजुरले श्रावणी ज्योतिष युट्युब च्यानललाई माया गरिदिनुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकैको बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त, धन्यवाद।